पछि फेरि ढुङ्गा पो बोक्नुपर्छ। काम सकेको कहाँ छ? दाउरा खोज्नु लाउँछु म, ठुल्ठुलो मुढाहरू ल्याउनु लाउँछु। ल दिदीहरू, ए दिदीहरू, ल पानी लगिदिनु ल है।
यो श्रम भनेको चाहिँ अब सबैले गर्दाखेरि अब धरानको मात्रै नभएर होइन, तपाईँ हाम्रो सबैको लागि हो।
फेरि पानीको लागि
एक त अब हाम्रो यस्तो कि अलिकति
म त कस्तो भावुक भएँ क्या, हेर्नु बित्तिकै।
आउने खालको तर
म भन्दा चाहिँ भाइ नै हुनुहुन्छ होला होइन?
हजुर, भाइ नै हो।
तर अब कस्तो माया लाग्यो क्या मलाई त।
रमाइलो भयो।
निकै गाह्रो भयो होला होइन?
एकछिन त कुनै कुनै ठाउँमा।
यो घरतिर यस्तो कामहरू गरेको थियो कि थिएन?
यता त होइन, पहाडतिर चाहिँ अलिअलि।
पहाडतिर।
बृद्धभत्ता त किन खाइदिनु, विकासै राम्रो गरिदिए हुन्थ्यो, सरकारले त गर्दैन। चिल्लो गाडीमा हिँड्ने, वरिपरि घुम्ने, काम अलिअलि बजेट आएको कपै खाने।
पानीको मन्त्रीज्यू आउनुहोस् है पाइप बोक्नलाई गाडी चढेर। पानीको मन्त्रीज्यू।
विरोध गर्नेहरूको चाहिँ
मासु भात खाओस् भनेर पैसा दिइरहन्छन् होइन?
अनावश्यक विरोध हो त्यो।
हजुर हजुर। नगरकोटको श्रमदातालाई चाहिँ तपाईँहरूको श्रमदाताहरूको निम्ति अनि अमेरिकाको ओहायो राज्यको कुयाहोगा हाल सिटीमा बस्नुहुने आदरणीय दाजु के अरे तारा दाजुले चाहिँ अस्ति नै पठाउनु भएको थियो।
मान्छेले तताएको हो क्या, फेरि यस्तो क्या अघि आयो नि खेलाइरहेको थियो नि, टट्ट मेरो आउने बित्तिकै सबै तात्यो, च्याट्ट गरेको क्या।
जोसिन्छ है?
हो त।
ल, हाम्रो श्रमदाताहरू यसरी माथि यो साइडबाट चाहिँ पश्चिमतर्फ गएका श्रमदाताहरू माथिसम्म पाइप पुऱ्याएर फर्किँदै हुन्छ। मेयरजी पनि झरिसक्नु भएको छ। र अब सबैजना खाना खानको लागि यतातिर जहाँ खाना बनाउने ठाउँ छ त्यतातर्फ जाँदै हुनुहुन्छ। इटलीबाट आउनुभएको थियो है? पहिलोचोटि होला होइन तपाईँहरूको यता? पहिलोचोटि। गाह्रो भयो।
बानी थिएन कि।
हजुर।
अनि एकदम गाह्रो नै भयो भनौँ न।
गाह्रो पनि भयो, रमाइलो पनि भयो।
यस्तो डाँडा काँडा त हिँड्नु भएको थियो होला
हिँडेको पहाडमा कति
पहाडमा, तर पाइप चाहिँ बोकिया थिएन होइन? बानी पनि छुटिसक्यो होला अहिले त।
पनि पाइयो, मौका पाइयो।
तपाईँले यो बातोङ परिवार भन्नुभएको छ नि, किराँत छिमेकी, कस्तो किराँत फेरि छिमेकी, बातोङ भनेको?
वातुङ भनेको हाम्रो दाजुभाइ।
दाजुभाइ। ए,
हामीले वातोङ परिवार भनेर चाहिँ।
बातोङ चाहिँ कुनै एउटा थर हो राईहरूको?
हजुर।
ए,
हाम्रो यो दाजुभाइ हामीले त्यो हरेक जात जाति पनि हामीले समेटेको छौँ।
हजुर।
लगायत अब यो पाछाहरू हाम्रो छुट्टा छुट्टै हुन्छ नि तपाईँ हाम्रो राईको, उनीहरूलाई चाहिँ सबैलाई अब एकबद्ध बनाएर हामीले एउटा दाजुभाइ बनेर बसेको हो।
यो वातोङ भनेको चाहिँ भाइ।
भाइ बाटिएको, भाइ बाटिएको।
ए। जस्तो कुनै कुनै थरी जस्तो चामलिङ अथवा बान्तावा,
बान्तावा, थुलुङ, कुलुङ, हरेक हामीले लिम्बूहरू पनि 2-3 घर समेटेको छौँ।
ए सबैलाई समेट्नु भएको यसमा चाहिँ? ए, भनेपछि यो कुनै थरी होइन, यो कुनै पाछा होइन, सबै नै समेट्नु भएको।
जाति सबै।
ए ल, एकदमै राम्रो कुरा हो।
दाजुभाइ।
म त कुनै एउटा अब जस्तो चामलिङ बान्तावा भित्रको कुनै पो हो कि होइन?
लगभग हामी 105 घर छौँ।
ए, यो इटरी कहाँनिर हो?
7 नम्बर, 5 नम्बर, 16 नम्बर, 8 नम्बर यसरी छ हाम्रो चाहिँ।
हजुर। भनेपछि आजको अनुभव एकदमै रोमाञ्चक भयो होइन? गाह्रो गाह्रो रमाइलो
थियो, गाह्रो पनि भयो अलिअलि, रमाइलो पनि भयो, हेऱ्यौँ पनि डाँडा काँडा पनि।
हजुर।
कति वर्ष यस्तो डाँडा काँडा कुदिएको थिएन, पहिला त कुदेको पहाड हो घर त होइन।
आफ्नो गाउँघरको याद दिलायो। श्रमदानमा आउनुपर्छ भन्ने निर्णय किन लिनुभयो त?
यो चाहिँ हामीले अब यो भनेको तपाईँ हाम्रो यो तपाईँ हाम्रै लागि हो, तपाईँ हाम्रै लागि तपाईँ हामीले नै गर्नुपर्ने हो। यो श्रम भनेको चाहिँ अब सबैले गर्दाखेरि अब धरानको मात्रै नभएर होइन, तपाईँ हाम्रो सबैको लागि हो।
फेरि पानीको लागि
एक त अब हाम्रो मेयर साहब हर्क साम्पाङले अब यति धेरै योगदान गरिराख्नु भएको छ, उहाँलाई पनि हामीले पनि यसो केही पनि दिन नसके तापनि एक दिन यसो योगदान गरौँ, यसो उपस्थित जनाउँदै पनि केही अलिकति उहाँमाथि केही हौसला बढ्ला कि भन्ने खालको हामीले एउटा धारणा लिएर हामी चाहिँ यसरी एकबद्ध भएर हामी सरसल्लाह गरेर आएका हौँ।
हजुर। हजुर। उहाँ चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई होइन? उहाँको अभियान अथवा कामहरू कस्तो लागिरहेछ?
हामीलाई एकदमै राम्रो उहाँको
लागेर हामी
हजुर।
साथ सपोर्टमा हामीले धेरै उहाँको हेरिराखेको छौँ होइन, भिडियो हेरिराखेको छौँ।
हजुर।
अनि त्यही भएर पनि हामी उहाँको साथ सपोर्टको लागि खुसी लागेर हामी चाहिँ आएको हो।
भिडियो हेर्दै गर्दा अनि आफै प्रत्यक्ष आउँदाखेरिको फरक केही छ अथवा अनुभव कस्तो?
कस्तो रह्यो?
एकदमै खुसी लाग्यो नि। अब भिडियोमा त हेर्नु न, अब देखिराखेको थियौँ, फोटो जस्तो देखिराखेको होइन, प्रत्यक्ष भेट हुँदाखेरि त अब कता कता उहाँको अब कपडाहरू यसो हेर्दाखेरि कस्तो कि अलिकति मुटु
हजुर।
म त कस्तो भावुक भएँ क्या आज हेर्नु बित्तिकै।
नै छ्या छ्या भएर आउने खालको जस्तो पनि लाग्यो। तर एकदमै गौरव लाग्छ उहाँ।
अब हर्क साम्पाङ मभन्दा चाहिँ भाइ नै हुनुहुन्छ होला होइन, तर अब कस्तो माया लाग्यो क्या मलाई त।
हजुर, भाइ नै हो। हजुर।
हेरिरहेँ एकछिन, तर मन चाहिँ पुरा थामेर बसेँ होइन।
हजुर।
अब के गर्नु, हाम्रै राई भाइ हुनुहुन्छ उहाँ पनि होइन। अनि अब पहिलादेखि नै अब त्यो भिडियोतिर टिकटकतिर साथी पनि छौँ होइन, सबै फेसबुकमा पनि साथी छौँ।
हजुर।
अब बोलेको ओरेको हेर्थ्यौँ त कहिले गएर भेटौँला भनेर हिजो अस्ति हामी धेरै दिन त भएको थिएन, हामी 4-5 दिनमा सल्लाह गरेर समय आएको राईसँग।
ए, ल एकदम खुसी लाग्यो तपाईँहरूसँग कुरा गर्नुभयो है। ल इटहरीबाट होइन, किराँत छिमेकी वातोङ परिवारबाट आउनु भएको छ उहाँहरू। यता भाइहरूले पनि के भन्दै हुन्थ्यो नि त्यहाँ दिदीले भन्दाखेरि एकदम सही हो सही हो भन्दै हुन्थ्यो। कहाँबाट आउनु हो तपाईँहरू?
हामी त सही हो सही।
ए इटहरीबाटै हो? ए ल, कस्तो भयो त आज पाइप बोक्दा भिरमा?
रमाइलो भयो।
निकै गाह्रो भयो होला होइन?
एकछिन त कुनै कुनै ठाउँमा,
यो घरतिर यस्तो कामहरू गरेको थियो कि थिएन?
यता त होइन, पाहाडतिर चाहिँ अलिअलि।
पाहाडतिर चाहिँ? ए पाहाड चाहिँ कहाँ भाइको?
हाम्रो खोटाङ हो।
अहिले बसाइ चाहिँ इटहरी।
हजुर।
के छ अब तपाईँहरू त एकदम यङ जेनेरेसन युवा हुनुहुन्छ होइन, तपाईँहरूले हर्क साम्पाङ उहाँको कामलाई कसरी हेर्नु भएको छ, कस्तो लाग्छ?
हजुर। हामीलाई त राम्रो लाग्छ, मतलब कस्तो भन्नु अब, अरूले भन्दा डिफ्रेन्ट गर्नुभएको छ, त्यही हो।
हजुर। अरूभन्दा के फरक कामहरू गरिराख्नु भएको छ है?
हजुर।
ओके, भने युवाहरूले उहाँबाट केही पाठ सिक्नुपर्छ तपाईँहरू जस्ता युवाहरूले?
हामीले त्यही प्रत्यक्ष रूपमा काम गर्नुपर्छ, जुनै काम गर्दा पनि त्यही।
काम गर्नु पऱ्यो, श्रम गर्नु पऱ्यो होइन त?
हजुर।
एकदमै। ल हस्, thank you भाइहरू। दर्शक महानुभावहरू, अर्कोतर्फ माथि डाँडामा पाइप पुऱ्याइसकेर पनि होइन फर्किएको टोली फेरि यहाँ अर्को यो बाँकी रहेको पाइपहरू लाँदै हुनुहुन्छ। मेयरज्यू पनि आइपुग्नु भएको छ।
तर मान्छे आउँ त। ल हुन्छ त। कतिजना भयो?
यो यहाँको चाहिँ फेरि अब दोस्रो लट भनौँ, कतिपयहरू धेरैजना चाहिँ माथि पुऱ्याएर फर्किनु भएको छ।
भइदिए राम्रो हुन्थ्यो। दाइ जाउँ मुभ भइसक्यो त नि।
दोस्रो लट, तपाईँहरूको दोस्रो लट यो? खाना भइसक्यो?
खाना भएको छैन।
भएको छैन। ल दोस्रो लट।
खाना भरे भरे काम सकेर। ल है, आऊ है, आऊ है।
ल ल यहाँ फुवाजु पनि जाँदै हुन्छ। यो दोस्रो पटक होइन? दोस्रो पटक। ल
त्यो जति त्यो सेतो टोपीदेखि उताको युवाहरू यता आऊ।
यो यता यता होइन,
तपाईँहरू यता घुम्ने होला।
हजुरहरूले यता ल्याउनु न।
ल यो दोस्रो पटक खाना पनि दाइ सबैको दोस्रो पटक होला होइन यो? दोस्रो लट, दोस्रो लट फिनिस आज है दाइ।
दोस्रो फिनिस भयो, यस्तो रमाइलो भयो आज, दामी भयो।
आहा
यो दोस्रो उतापट्टि सकेको टिम
अह, जस आज काम पनि छिटै पनि सकियो।
एकदम एकदम रुल रेगुलेसन अनुसार मान्छे पनि तातिएको छ, जोसमा छ।
अह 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 पक्कै सबैमा जोस छ, सबैमा जोस जाँगर।
रुल रेगुलेसन जोसमा छ क्या मान्छे। अनि फेरि यस्तो हुँदो रहेछ, म्यानेजर साहब आउने बित्तिकै झन् तातिँदो रहेछ कि, यसो बुझियो कि कुरा होइन।
अह अह उहाँले त उचालेको उचालेकै मान्छेले बस्नै दिनुहुन्न नि त, उठाएको उठाएकै होइन। ल हेर्नुहोस्, ल
ल ल जाम जाम जाम, good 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 good.
ल ल नमस्ते।
लुकेर बस्नु हुँदैन युवा युवतीहरू।
ल मेयर साहबले बसिरहेकाहरूलाई पनि उठाएर ल्याउँदै हुनुहुन्छ।
काम नाथे काम, अब यसपछि फेरि ढुङ्गा पो बोक्नुपर्छ। काम सकेको कहाँ छ? दाउरा खोज्नु लाउँछु म, ठुल्ठुलो मुढाहरू ल्याउनु लाउँछु। लु दिदीहरू, ए दिदीहरू, ल पानी लगिदिनु ल है तपाईँहरूले। ल ल हो, ल ल, अब हुन आँटिसक्यो है, हुन आँटिसक्यो है। ल ल ल ल ल, त्यो परकोहरू आउनु त होइन, किन बसिरहेको? ए
हजुरको शुभ नाम?
मेरो बाल कुमार लिम्बू।
कहाँबाट आउनुभयो?
हजुर, हाम्रो 17मा, 17।
धरान 17बाट।
हजुर।
ओहो, आज पाइप बोक्नुभयो?
अब बोक्नै पर्छ अलिअलि, अब अलिक नसकिने रहेछ उमेर जाने जस्तो।
कति वर्ष बोक्नुभयो तपाईँ?
ए त्यसो त 63 वर्ष।
ए 63 वर्ष। अनि अब त वृद्धभत्ता खाने बेला हो नि त, ज्येष्ठ नागरिक।
हजुर, खै अब बृद्धभत्ता त किन खाइदिनु, विकास चाहिँ राम्रो गरिदिए हुन्थ्यो, सरकारले त गर्दैन, त्यसले गर्दा अलिकति समस्या छ, दुःख पाइएको छ जनताले, भोट लिन्छन् दुःख दिन्छन्, त्यस्तो चाहिँ भएको छ है।
हजुर।
हकी कुरा गर्नुपर्दा चाहिँ हुनु त तपाईँहरू रिसाउनुहुन्छ कि आफ्नो कता कता कसो हो, खास चाहिँ त्यो भएको छ, ढाँटेरै सीमित पार्यो हामी जनतालाई, त्यस्तो चाहिँ गरेको छ।
हजुर। भोट माग्ने बेलामा आश्वासन बाँडे है।
ए हात जोड्दै आउँछ हजुर, भोट जितिसकेपछि को हो तपाईँ भन्छ, तपाईँ त के को हो भन्छ, यस्तोहरू धेरै अब गर्ने के उनीहरूको अब अगाइयो।
अब अहिले हाम्रो मेयर चाहिँ कस्तो हुनुहुन्छ त, कस्तो लाग्यो ती त्यस्ता नेताहरू र उहाँमा फरक?
हजुर, मेरो त अब ठिकै छ, अब काम यस्तो होइन, लु यसरी गरौँ, यस्तोहरू चाहिँ हुनुपर्ने कि हाम्रो जनता के अरे चुनेको नेताहरू, अब त्यो हुँदैन। चिल्लो गाडीमा रसर हिँड्ने, वरिपरि घुम्ने, काम अलिअलि बजेट आएको कपै खाने, त्यस्तोहरू हुन्छन्। अनि कहाँबाट देश विकास हुन्छ? विकास चाहिँ गर्नुपर्ने, यसै हात्ती मालु गर्नुपर्छ विकासको लागि। जनताले पनि लु यसो गरौँ है, ठुलो मान्छेले भन्दा हामीले पनि त गर्छौँ नि, अब त्यो भन्दैन, नभनेपछि गाह्रो। त्यस्तै त्यस्तै पारेको छन्। हुनु त अब कसो त्यो छौँ होइन, अब कुनै गोलीको पार्टी हामी चाहिँ अब त्यस्तै सहयोग चाहिँ छ।
भनेपछि हर्क साम्पाङ।
अब उहाँले पनि काम ठिकै नै गर्दैछ, त्यही चाहिँ अब ठिक लाग्छ।
हजुर।
नेता चाहिँ यस्तै यस्तो चाहिन्छ अनि देश बनिन्छ
उहाँले गर्नुभएको। पक्कै पनि हुन्छ, धन्यवाद।
होइन र?
हजुर, हो, होइन, एकदम एकदम एकदम।
यी कसो है हजुर, तपाईँहरू झन् राम्रो मान्छेहरू, पढा लेखा उता त्यता, हामी त अब पढेर नलेखेन र पनि नपढ्नेको पनि त्यस्तो दिमाग अब चाहिँ घुसियो के।
हजुर।
पहिला अब भ्रममै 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 भ्रममै।
जनताहरू भने हजुर, भनेपछि जनता सचेत हुँदै जानु भएको छ, जागरुक हुँदै जानुभयो जनता।
हजुर हजुर हजुर, अब चाहिँ त्यसरी चाहिँ जानुपर्ने अवस्था नै पारे त नेताहरूले। अब ठुल्ठुला नेताहरूले त्यस्तै हाम्रो एक अब हुनु हामी होइन राई लिम्बू उता त्यता अब यस्तै त्यस्तै अब एक हुनु सक्दैनौँ र सही विषय गरेका छन्। यो चाहिँ हामीले अलिकति सोध्नुपर्ने हो। हजुर, विकासको लागि।
विकासको कामलाई प्राथमिकता दिनु पर्यो होइन, झगडा नहोस् होइन।
हजुर, होस् हजुर, त्यति
राजनीतिक दलहरू सबैको चाहना अथवा भनौँ न भन्ने त विकास भन्ने नै हो होइन, तर गरेर चाहिँ देखाउनु पर्यो होइन।
हजुर, विकास विकास हो हामीलाई। हजुर हजुर, ल ठिक छ, तपाईँले पनि सरलाई पनि धन्यवाद।
एकदम खुसी लाग्यो दाजु, हस् धन्यवाद। अब यो खानाको तयारी भइरहेको छ दर्शक महानुभावहरू श्रमदाताहरूलाई, तर पाइप अझै पनि भर्खरै लाँदै हुनुहुन्छ, पाइप सकिएको छैन, दोस्रो लटको पाइप। तर यहाँ श्रमदाताहरू थुप्रैजना थकित अवस्थामा पनि हुनुहुन्छ। यहाँ पर अझै पाइप जाँदै नै छ यो उकालोमा, तर धेरैजना थकित पनि हुनुहुन्छ किनभने निकै माथि पुऱ्याएर आउनु परेको हुनाले पनि। र अब खाना तयारी, खाना वितरणको लागि अब श्रमदाताहरूलाई खाना वितरणको तयारी हुँदैछ। आज एकदमै भेराइटी छ खानामा। नाना अब तयारी हो?
हजुर तयारी, अब
ल अब तयारी खाना वितरण श्रमदाताहरूको लागि सबै रेडी अवस्थामा। दाल यता छ, यहाँ दाल भात, यता यहाँ
फेरि
यो चाहिँ के आलुदम हो नाना?
यो भाइ आलु र आलुदम भन्दा पनि यो भेजको लागि आलु र अनि यहाँ यो पनिर र
ए भेजको लागि ल। ए पनिर पनि छ यहाँ भेजलाई। ल ओहो, ल हेर्नुहोस्, जो मासु खाना खानुहुन्छ उहाँहरूलाई त सधैँ छ भेराइटी, छानी छानी छ आज होइन। मासु सुँगुरको, त्यसै गरी कुखुराको, त्यस पछाडि बोनाइको माछा पनि छ। र मासु खाना नखानेलाई भेज पनि छ यहाँनिर, पनिर सहितको व्यवस्था पनि छ आज दर्शक महानुभावहरू। ल यो चाहिँ मासु।
नखानेलाई के अरे झिङ्गे माछा छ, झिङ्गे माछा नखानेलाई पनिर छ, पनिर नखानेलाई आलु मटर छ, आलु मटर पनि नखानेलाई साग र दाल छ।
पनिर छ,
दाल छ, भेराइटी छ आज।
आज भेराइटी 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 छ।
ल
ल के अरे भात बाँड्नेमा के अरे तिमी उता बस, पनिर मटरतिर बस।
सरेर जाने भए जाउ माया मारेर सिमसिमे पानीमा जाने
पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा। ओहो
धानको भाला आलीमा छोटो छ, मरियो भने दैलैमा फोटो छ। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा। तिम्रो घर आउनु त मन लाग्छ, तर आउँथे तर कुकुरको डर लाग्छ। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा।
कताको हो मेरो साथी त?
यो काट्नु भएको हो? होइन हजुर, यो पनि दिनु पर्यो मासु जार लिएर यहाँ राख्न पाए त हुन्थ्यो।
खाना। तपाईँ यहाँ बस्नु है।
ल यहाँ नुन खोर्सानीको व्यवस्था पनि छ है।
अनि
यो चाहिँ खोर्सानी खानेहरूलाई हो,
यो खोर्सानी खानेलाई, यो
तपाईँ उता
यो नुनलाई नुन थोरै भयो खोर्सानी।
नुन खानेलाई, अनि
ए अचार पनि रहेछ। ल अचार चाहिँ के को यो?
अचार यो मुलाको।
मुलाको अचार पनि। ओहो ल हेर्नुहोस् यस्तो व्यवस्था पनि।
अनि के के पाइप छ।
हजुर
अब हाम्रा पानी मन्त्रीलाई म निम्ता गर्दैछु बाबु।
हजुर
पानी मन्त्रीलाई ड्राइभर दाईले कहाँसम्म लाने हो? ड्राइभर दाईले कहाँसम्म लाने हो? हामी पनि श्रमदान जाने हो, हामी पनि श्रमदान जाने हो। खोली तरेर, खोली तरेर पानीको मन्त्रीज्यू आउनुहोस् है पाइप बोक्नलाई गाडी चढेर। पानीको मन्त्रीज्यू आउनुहोस् गाडी चढेर। मन्त्रीलाई चाहिँ दिएको है हामीले
पाइप बोक्न निम्तो।
निम्तो दिएको मैले। फलामलाई आरा नै चाहिन्छ, फलामलाई आरा नै चाहिन्छ। मन्त्रीज्यू पाइप बोक्न जनता चाहिन्छ। काठमाडौँमा बस्ने मन्त्री जनता चाहिन्छ,
काठमाडौँमा बस्ने हो कि जनता चाहिन्छ।
बस्ने मन्त्री जनता चाहिन्छ।
ल दर्शक महानुभावहरू,
मटन वाला यता, चिकन वाला यतापट्टि, यता मासु भात खाने लाइन लाग्नुहोस् यसरी, यता भेज, यता नन भेज, यता भेज लाइन है एकदम
ल दर्शक महानुभावहरू, अब यो
उता भेजको लाइन है।
उता भेजको यता मासुको। अरे हो के पो भयो यहाँ त।
लाइन लाग्दैन हौ यतिमा।
ल अब खानाको लाइन सुरु भयो। यहाँ म पनि खाना लिँदैछु अब चट्टसँगले। यहाँ मासु रायोको साग पनि छ।
खाना थप्नु होला, फ्याँक्न चाहिँ नफ्याँक्नु होला तपाईँहरूले। कृपया नखानेलाई झिङ्गे माछा।
Thank you.
ल हाम्रो मेस खुलेको छ, सबैजनाले खाना खानु होला, नफ्याँक्नु होला कृपया गरेर।
त्यो विरोध गर्नेहरूको चाहिँ
मासु भात खाओस् भनेर पैसा दिइरहन्छन् होइन?
अनावश्यक विरोध हो त्यो।
हजुर हजुर। यहाँ उहाँहरूको प्रोजेक्टमा पनि तपाईँहरूको प्रोजेक्ट त के पो चलिरहेको छ नगरकोटमा?
नगरकोट श्रमदान अभियान के भयो यो मलाई थाहा छैन त, यो त के हुन लाग्यो?
नगरकोटमा तपाईँहरूको नि श्रमदान चलिरहेछ नि त होइन?
हजुर हजुर।
हो, तपाईँहरूलाई पनि नगरकोटमा श्रमदान मासु भातै पुगे पनि नपुगे पनि अमेरिकाको हाम्रो तारा दाजु हुनुहुन्छ, अस्ति नै तपाईँको फोटो स्क्रिनसट गरेर मलाई पठाउनु भएको थियो। नगरकोटमा पनि श्रमदान चलिरहेको रहेछ।
हजुर।
उहाँ भाइलाई चाहिँ यो 8000 रुपियाँ चाहिँ उहाँको श्रमदाताहरूलाई शशि बहिनी अनि उहाँको तपाईँको फोटो स्क्रिनसटै गरेर मलाई पठाउनु भएको थियो।
यो त मलाई थाहा थिएन, म त सरप्राइज भयो त नि।
अनि नगरकोटको श्रमदातालाई चाहिँ तपाईँहरूको श्रमदाताहरूको निम्ति अनि अमेरिकाको ओहायो राज्यको कुयाहोगा हाल सिटीमा बस्नुहुने आदरणीय दाजु के अरे तारा दाजुले चाहिँ अस्ति नै पठाउनु भएको थियो। हाम्रो धरान 4 खैरेनी 4को हाम्रो मूर्तिकारहरूलाई पनि पठाउनु भएको थियो होइन। सबैजनाले एकैचोटि दिउँला भनेको कहिले के हुने कहिले के हुने, त्यसले गर्दा मैले अस्ति तारा राई
तारा के उहाँको नाम पुरा? तारा राई, लो उहाँलाई।
अनि हाम्रो शशि बहिनीलाई अस्तिदेखि भनिरहेको थिएँ। अनि हाम्रो पनि शनिबार नै चल्छ नाना भन्दै हुनुहुन्थ्यो। अब अर्को शनिबार हुनुहुन्छ कि कहिले गर्नुहुन्छ, यो तपाईँहरूको लागि चाहिँ यो मैले चाहिँ दुईजनालाई मैले हस्तान्तरण गरेँ है। ल ल ल ल यो दुईजनालाई मैले यो 8000 रुपियाँ चाहिँ मैले मिडिया मार्फत नै हस्तान्तरण गरेको छु।
तपाईँ
दाजुलाई धेरै धेरै धन्यवाद। यति धेरै चाहिँ कि मलाई थुप्रै अब फेरि मैले अर्को ठाउँमा पनि दिनुपर्नेछ। धेरै धेरै धन्यवाद। र तपाईँले खाना खाँदै गर्नुभयो हुनुहुन्छ। ल बहिनीले हाम्रो तारा दाजुलाई चाहिँ केही भन्दिनँ हुन हार्दिक अनुरोध गरेँ।
ल ल ल ल ल थोरै बोलेँ ल म। यो तारा राई जुन दाजुले हामीलाई हाम्रो नगरकोट समाजको अहिले आज यो जोडेर हाम्रो 44 हप्ता भयो। हामी खाजा पनि खाँदैछौँ हाम्रो कोषबाट र चाहिँ आफ्नै तरिकाले खाँदैछौँ, तर यसरी हामीलाई पवित्र मनले यसरी सहयोग गर्नुभएकोमा हाम्रो शिव नाना मार्फत हामीलाई यो दिनुभयो। जसरी पनि यो समस्या परेको बेला, अप्ठ्यारो परेको बेला कसैले भौतिक रूपमा, कसैले चाहिँ पैसाहरू दिएर यसो सहयोग गर्नुभएको छ। हामी सबैको एउटै मात्र मिसन भनेको धरान बनाउने हो, यो देश बनाउने हो। त्यसो भएको कारणले तपाईँहरूको यो खालको सहयोगलाई हामीले चाहिँ हाम्रो तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद भन्न चाहन्छौँ। हामी अहिले साँच्ची नै भन्नुपर्दा यस्तो खालको सहयोग आउँदाखेरि चाहिँ हामी मन चाहिँ अथवा भाव विभोर भए जस्तो पनि मलाई महसुस भएको छ। यो कुरा मैले राखेँ, म धेरै बोलिनँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट, अति नै धन्यवाद। हामीलाई अब यो 44 हप्ता होइन, हामी सयौँ हप्ता पुर्याउन यस्ता कुराहरूले चाहिँ हामीलाई प्रेरणा मिल्छ। यो कुरा मैले राख्न चाहन्छु र शशि बहिनीलाई बोल्न आग्रह गरेँ।
ल उहाँले भनिसक्नुभयो धेरैवटा कुराहरू होइन। तारा सरलाई धेरै धेरै धन्यवाद दिन्छौँ, हाम्रो श्रमदानको कदर गर्नुभएको छ होइन। देशको विकास गर्नलाई उहाँको पनि हाम्रो ठाउँमा केही सहयोग योगदानहरू छ। उहाँ जहाँ हुनुहुन्छ त्यहीँ रहेर उहाँहरूको काममा सफलता होस्, मिलोस् होइन, सबै कुराहरू राम्रो होस्। हामीलाई विगत समयहरूमा पनि कोरियातिर कताबाट पठाउनु भएको थियो क्या, दुई तिनजनाले यसरी पठाउनु भएको थियो, हामीले खाजाहरू खाएको थियौँ। अनि बिचमा चाहिँ हामी अलिक मिडियासँग नजिक थिएनौँ, त्यो भएर पनि होला, तर यस हामीलाई देख्ने माया गर्ने धेरैजना हुनुहुन्छ। अनि हामी त्यो आफ्नो ठाउँ आफै बनाऊँ भनेर चाहिँ विशेष गरी चाहिँ हामी टोललाई फोकस गरेर गरिरहेछौँ र सँगै हाम्रो यो अभियानहरूमा पनि हामी जोडिरहेछौँ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
श्रमदाताहरू दमादम खाना लिइराख्नु भएको छ। दाजु खाना कस्तो छ?
एकदम फर्स्ट क्लास छ।
फर्स्ट क्लास है होइन? मेहनत गरेर पसिना बगाएर खाएको सन्तुष्ट हुन्छ होइन त?
सन्तुष्ट, मिठो हुन्छ, सामूहिक खाना मिठो हुन्छ,
मिठो पनि हुन्छ। एकदमै समूहमा खाँदा एकदमै काम गर्न पनि मिठो होइन, राम्रो, सहज, सजिलो र खाना सामूहिकमा पनि मिठो, आनन्द हुन्छ पक्कै पनि।
बेग्लै आनन्द हुन्छ।
र हाम्रो कुन्दन दाई, आज के बेग्लै तपाईँलाई रमाइलो हो भन्दै हुनुहुन्थ्यो, के हो दाई आज?
हजुर होइन, यस्तो क्या काम क्या एकदमै ठिक्क मजाले मिल्यो क्या र फटाफट फटाफट टक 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 काम सक्यो अनि छिटो सकियो क्या, अलमल भएन, एकदम सेटिङ क्या।
अलमल भएन है?
मान्छेहरू नि यत्रो जनताहरू आएर त केही नभनी भक्काभक पाइप बोक्छ है। म चाहिँ भन्नु पनि अप्ठ्यारो लाग्छ, अब बोक भन्नु भएन होइन, उनीहरू आफै बोकेर जान्छ, दुईचोटि बोकिदियो। अनि एकदम रमाइलोचोटि अब झन्डै 100 कतिवटा हो यता, 115 कतिवटा, 100 त्यस्तो 15-20वटा कति हो, निकै हो लग्यो।
निकै निकै भयो।
त्यही र त्यही खुसी लाग्यो क्या। अब मान्छेलाई हुन्छ नि थाक्यो गल्यो भन्ने हुन्छ, कोही मतलब छैन। अनि कस्तो कस्तो लाग्छ क्या मलाई, आनन्द लाग्छ।
अब बिहान खाजा भनेको चिउरा र चाउचाउ र चिया, त्यो भरमा अहिले 1-2 बजीतिर खाना छ होइन?
चाउचाउ चिया खाना हेऱ्यो फेरि मान्छे सब स्ट्यान्डर्ड मान्छे स्ट्यान्डर्ड छ सबै, एकदम एकदम के राम्रो क्या।
हेर्नु त।
अब के भनौँ, राम्रो घर हैसियत भएको मान्छे उनीहरूलाई कस्तो मन लाग्यो क्या।
राम्रै हैसियत भएको मान्छेहरू आउनु भएको छ।
यो चाहिँ क्या, यसलाई के भन्ने, यसलाई है तताएकै हो क्या मेयरले चाहिँ तताएको उभार उभार मान्छेलाई तताएकै हो क्या।
एकदमै लहर उभार भन्छ क्या, लहर आएको, उभार आएको है।
फेरि यस्तो क्या अघि आयो नि सेलाइरहेको थियो नि, टट्ट मेरो आउने बित्तिकै सबै तात्यो च्याटपटपट गरेको क्या।
जोसिन्छ है।
म त हाँस उठेर भनेको अघि मैले भन्दा चाहिँ नसुन यस्तो गरेको थियो, अहिले जोरक उठेर फटाफटी काम गर्न थाल्यो क्या।
हो, उहाँले चाहिँ प्रेरणा दिनुहुन्छ होइन त, ऊर्जा दिनुहुन्छ।
अनि होइन, ऊर्जा दिनुहुन्छ कि मलाई, त्यही हो उहाँको मनपर्ने मलाई चाहिँ रमाइलो लाग्छ।
पक्कै पनि।
अब के हो त्यो त थाहा छैन, तर एकदमै फास्ट काम भयो, एकदम छिटो भयो।
पक्कै पनि एकदमै।
यसरी नै हामीले काम गऱ्यौँ भने होइन, अब यस्तै चाहिँ काम गऱ्यौँ भने अब कुरा ठुलो गरे हुन्छ है, तर यसरी नै सबै कुरा सबै ठाउँमा पुगेर त देशलाई बनाउनु त केही जस्तो नहुने, छिटो हुँदो रहेछ।
सबैले आफ्नो ठाउँमा काम गर्ने हो भने देश बन्ने हो नि त।
काम केही छैन, त्यति छिटो बन्ने रहेछ। अब भनौँ न, अब कोहीले लिने दिने केही छैन, लिनु दिनु केही छैन, पराक काम गर्छ। अब सिरियसली कुरा नि, यसरी काम गर्ने हो भने त यो केही गर्नु केही छैन, फटाफट हुन्छ। अब यसमा भनौँ न, सरकारले पनि ट्याक्कै साथ दियो भने, अब अहिले सरकारले साथ दिएको छैन भन्ने जस्तो छ होइन र, त्यो त त्यति त आउँदैन, तर पनि मान्छेले होइन, तर यसरी सबै कुरो सेटिङ हुने हो भने त यहाँ त के नहोला हौ।
पक्कै पनि।
अलिकति थोरै मात्रै साथ दियो भने धरानले त कहाँ पुऱ्याउने रहेछ, किनभने धरानमा सबै कुरो छ।
हजुर।
मलाई अचम्म लाग्यो कि अब कुरा गर्दै गर्दा ठुलो कुरा गरेको त होइन
होइन, ठुलो कुरा होइन त, एकदमै होइन।
यो
स्थानीयलाई, स्थानीय सरकारलाई प्रदेश सङ्घले सघाउने समन्वय गर्ने हो भने त भयङ्कर।
एकदम त्यही त भनेको त। अब उहाँलाई अलिकति अब खै के मिल्दैन होइन, हाम्रो मेयरसँग के नमिलेको कसो नमिलेको थाहा छैन भने सबैले मिलाउनु सबैको राम्रै हो क्या। मलाई त पार्टी सबै एउटै लाग्छ, साथीभाइ नै छ, तर उहाँले सबैले साथ दियो भने धरान बन्छ जस्तो लाग्छ है।
सही हो।
किनभने अहिले चाहिँ बनेकै छ, दिनको त्यही माथि पनि 50-60 हजार उठाउँछ होइन र। अब त्यसरी ठाउँ ठाउँमा स्कुल बन्दैछ, ठाउँ ठाउँमा कलेज बनिरहेछ, सबै कुरो भइ नै रहेछ, बाटो बन्दैछ, बाटो बाटोमा अब कतिलाई थाहा छैन होइन, तर भित्रभित्र बाटो बन्दैछ नि त। तर एउटा सरकारको माथिल्लो के सरकार भन्छ, प्रदेशको एउटै सहयोग छ, तर अलिअलि छ क्या।
प्रदेश केन्द्र।
हुन त हुँदो रहेछ कि त्यही ठाउँमा डबल आउँदो रहेछ क्या, हामी नबुझेको। अहिले चाहिँ त्यो पनि बुझ्यो कि मैले, जस्तो अहिले मैले मागेँ फेरि त्यही ठाउँमा आयो, त्यही ठाउँमा आएर त के काम भएर त भएन नि त, भयो त। जस्तो मैले अब एउटा साधारण घर बनाएँ भने फेरि अर्को घर थप्नुलाई अर्को आयो भने त भएन नि त, बरु अर्को ठाउँ भयो भने त अर्को ठाउँ बनिन्थ्यो। त्यस्तो लाग्यो क्या मैले यसो बुझ्दाखेरि।
सही हो। जहाँ आवश्यकता जे छ त्यहाँ चाहिँ लगानी गर्नुपर्छ।
लगानी गर्नु अब अर्को आवश्यकता भएको के भन्दा धरान त कहाँ बन्थ्यो बन्थ्यो, त्यस्तो छ, रमाइलो छ, ठिक छ
पक्कै पनि। हस्, धन्यवाद दाजु।
है। ल।
ल दर्शक महानुभावहरू, अहिले यहाँ खाना खाइसके पछाडि अथवा कोही खाना खान बाँकी नै हुनुहुन्छ होला, उहाँहरू पनि यहाँ नाचिराख्नु भएको छ साकेला गीतमा। रमाइलो पनि हुन्छ यसरी।